हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। स्वागत छ कोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। अहिले चाहिँ 8:30 भएको छ अनि म चाहिँ खाना बनाउन सुरु गरिसकेँ। अनि यता चाहिँ मैले दाल बसालेको छु पिनालु मिसाएर, मिक्स दालमा पिनालु मिसाएर अनि मिठो हुन्छ नि त। अनि म चाहिँ तरकारी चाहिँ आलु र चुच्चे करेलाको बनाउँछु। अनि त्यसपछि साथीहरू मेरो दिनचर्या तरकारी बनाऊ मुख पनि खाना बनाऊ, खाऊ खुवाऊ, यता त्यता सरसफाइ के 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 गरेर दिन जान्छ, के गर्नु यस्तै छ। अनि मेरो भ्लगहरू त्यस्तै इन्ट्रेस्टिङ चाहिँ केही भएको छैन, टाइम पासको लागि मात्रै बनाएको छु साथीहरू। अनि म चाहिँ चुच्चे करेला र आलुको तरकारी बनाउँछु कि। यहाँ छ चुच्चे करेला, चुच्चे करेला, चुच्चे चटेला, चटेला भन्छ नि त, करेला भन्नु फेरि देख्न सक्नुहुन्छ। भ्यान्ता पो हो, भ्यान्ता हो कि के हो यो। यता चाहिँ दाल झानिसके साथीहरू, देख्न सक्नुहुन्छ यो पिनालु अनि दाल। साथीहरू मैले चाहिँ खानासाना रेडी गरेँ, आँटा पकाएँ, दाल पकाएँ अनि तरकारी। अब चाहिँ म यहाँ दही गर्छु कि दही फिच्छु। अनि आँटो पकाएको बेलामा चाहिँ जहिल्यै दही हुन्छ कि हाम्रो घरमा चाहिँ, किनकि आँटो र दही चाहिँ एकदम मिठो हुन्छ नि त। त्यही भएर आँटो पकाएको बेला दही हुन्छ, दही भएको बेला आँटो हुन्छ, मिठो हुन्छ। मलाई चाहिँ मेरो त आँटो ढिँडो भनेको त यस्तो मिठो हुन्छ। हिजो बेलुका चाहिँ ढिँडो खाएको, अनि ढिँडो भाङ टमाटरको चटनी यस्तो मिठो हुन्छ। यहाँ चाहिँ हिजोको भाङ टमाटरको चटनी पनि छ। अब चाहिँ म यो डेल्सी भन्छ कि नाइसी भन्छ, डेल्सीमा यो थोरै पानी हालेर मजाले घोल्छु। तर गाउँको जस्तो अर्ग्यानिक मिठो त हुन्न कि, तर अलिअलि चिनी सिनी हालेको त हुन्छ। अब गाउँको जस्तो अर्ग्यानिक त हुन्न, केही पनि हुन्न, केही पनि हुन्न। त्यही पनि के भन्छ, खान त पर्यो। साथीहरू त्यहाँ खुर्सानी सुकाम भनेको एउटा छानामाथि सुकाउने रे, फ्याटकर फिजाए यस्तै पिरो हुन्छ बा। अस्ति न मैले त्यस्तै गरेर साबुनले हात धुन पर्छ। यता खुर्सानी पाकेछ साथीहरू, टिप्ने फुर्सद छैन। फुर्सद छैन भन्दा नि टिपेर राख्ने भने कुन्छ नि त। मैले गाउँबाट माइतबाट ल्याएको खुर्सानी अझै खाँदैछौँ कि फ्रिजमा हालैछ, त्यो सकेर बल्ल यो टिपेर राख्ने होइन। टिपेर राख्यो भने शान्ति पछि के हुन्छ, फ्रेस फ्रेस खान मजा हुन्छ नि त साथीहरू छुट्टै। साथीहरू अहिले चाहिँ 12 बज्न लाग्यो। अनि म चाहिँ फेरि आज पनि आलु रोप्न हिँडेँ। अस्ति नै यता तलतिर रोपेको, आज फेरि यता माथितिर रोप्ने अरे। अनि अरू चाहिँ खानासाना खाएर गइहाल्यो के अरे। म चाहिँ खानासाना खाने, भाँडासाँडा माझ्ने, जुठो भाँडा सरसफाइ गर्दा गर्दै भर्खर हिँडेको साथीहरू। अनि गएर एकछिन रोपेर फेरि अहिले फर्किने हो त्यहाँ नास्ताहरू बनाउन, त्यही फर्सी सर्सी अनि पिनालु सिनालु पकाउने, चिया सिया पकाउने, के के गर्न फेरि अहिले एकछिन रोपेर आउने हो। यस्तै बस्ने बेला बसेकै बसेकै, काम गर्ने बेला खायो दौड्यो, खायो दौड्यो, पेट चस्किन्छ। अनि यो केराको घारीदेखि यता माथि र बाटै बाट भन्दै थिएँ, अनि टाउको बान्ने हिँडालेको साथीहरू आयो। अनि देख्न सक्नुहुन्छ यहाँ धानहरू यतातिर पनि पुरै क्षति बनाएको छ, पुरै ढलाइदिएर। कता र बोलेको सुन्ने एकै माथितिर भन्दै थिएँ, औ माथि हुन्छ क्या धान त के हो र, यस्तो नराम्रो बुता मात्र ठुलो फलेकै छैन। अनि हाम्रो उता गाउँतिर माइततिर पुरै काटिसकेपछि बर्बाद बनाइदिएछ पानीले। यतातिर बिच्चा बिच्चा ढलाइदिएर कसरी काट्ने धान, यस्तो नै राम्रो साथीहरू। अनि यहाँ फेरि ढुङ्गै ढुङ्गा, फेरि बाटोभरि के बनाएको, किन यस्तो ढुङ्गा राखेको बाटैभरि। साथीहरू ल अब गएर अब भत्ताभत रोप्नु पर्ने हुन्छ। के गर्नु साथीहरू, खानाको लागि काम गर्नु पर्यो। अब यो आलु सालु रोप्यो नि त कति हुन्छ नि त, तरकारी अरू किने पनि यो मिसाउन एउटा पनि किन्न पर्दैन, आलु चाहिँ पुरै यही हुन्छ वर्षभरि साथीहरू। अनि वर्षभरि भन्दा पनि 3 साल खान्छ नि त। यस्तो गर्ने क्या, हामीले रोपेछौँ भने त्यो अब अरू उता गाउँतिर पठाइदिने, अनि फेरि गाउँतिर पछि फल्छ नि त रोपेर, अनि त्यो फेरि यता पठाउने, यस्तो के ओहोरदोहोरो गर्ने। अनि त्यसो भएर किन्न पर्दैन। कता म त एकतिर आएँ के साथीहरू, एकतिर आए जस्तो हो। यहाँ साथीहरू म चाहिँ कता भन्दै अलमल्ल्याएको थिएँ, अलि माथि आएर यता हेरेको त यहाँ बोलेको सुनेर यहाँ आएँ। अनि देख्न सक्नुहुन्छ यो यहाँसम्म पुरै गरा अरे कि। हुन त हाम्रो मात्र होइन, सबैको यति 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 रोप्छन्। अस्ति रोपेको नि त सबै हाम्रो त होइन नि त, सबैको यति यति हो क्या। अन्त त्यसै गरेर
आइज त बुढी, यो मल बोकाइदिनु।
अनि यिनीहरू चाहिँ आएर पुरै खनिसक्यो होला भनेको त भर्खर आएर सुरु गरेछन्। म भाँडा जुठो भाँडा गरेर आन्डरे पनि यो मल सबै यहीँ लाग्ने
यस,
राम राम राम, यहाँसम्म कसरी आयो त नि यो मल?
गाडीमा चढेर आयो दौडेर।
ए भगवान् साथीहरू, कता त अराने। ल साथीहरू, अब भत्ताभत रोप्छु के अरे, अब बेला बेला यसो बाजे नै आउने यिनीहरू। बाजे हो कि अङ्कल हो, जसलाई पनि बाजे भन्न आउँछ साथीहरू। अलि बुढो देख्यो भने त बाजे भन्न सजिलो हुन्छ मलाई।
त्यही वर्ष बुढी अर्को नि लिन आउने अनि
जसलाई पनि बाजे बाजे, नचिनेको मान्छेलाई त बाजे, अनि पछि साइनो सोझाएर अब अङ्कल के के भन्नु पर्यो फेरि।
त्यही बसमा आउने।
यहाँ यत्रो बिउहरू, राम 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 राम। यो मल उताबाट सुरु गर्ने, कहिले रोप्ने यत्रो राम मरिन्छ क्या पक्लकै। साथीहरू गर्मीले पुरै खलखल खलखल पसिना आएको छ, देख्न सक्नुहुन्छ।
भन्ने हिजो बल्ल बल्ल रोपेको रोप्न आएर छाता बस्ने घामले डरै भनेर
यति गडा बनायौँ हामीले चाहिँ, बुढाबुढीले गडा बनाइदिएछौँ, अरूले फेरि त्यहाँ मल हाल्ने रोप्ने गरे। घाम त यति तत्तिनो लाखा, यति तत्तिनो। अनि गरा बनाउने बस्ने, एउटा गरा बनाउने एकछिन बस्ने, एउटा गरा बनाउने एकछिन बस्ने गर्दै अझ यतातिर यत्रो छ। तर त्यो टुप्पातिर त एउटा मान्छेको राखिदिने अरे, सबै त हाम्रो होइन।
कसैलाई पनि सुख नभएर त हैरान छ त काम गर्न नि धौने
भर्खर फेरि त्यहाँ एउटा अङ्कल आउनु भएको छ, उता यति अङ्कलको अनि यता हाम्रो।
भर आउँछु अन्त कुनै हिलो छ।
बोरा राखेको हुन्छ कि 3-4 किलो
यति धौन्न साथीहरू खन्न, गर्मी भएर पक्लकै परेला जस्तो।
हाम्रो सिरुवा चाहियो बुहारी के। अनि त्यो ठुमको फेरि पछाडिको माटो हाल्ने हो त्यसलाई ठुम्कोलाई।
उचेर लाने क्या।
आलुमा हाल्ने बिउ कति थरी हो यो, हरियो सेतो कालो के झिलिमिली।
कोही किराको कोही दबाई आलु
उयो त कस्तो अर्कै त, अरे राम्रो रबरको चाहिँ कमलाले नखाने।
यो कमिलाको के कमिला
ए
त्यही भएर किराले झ्याप्प यसो गर्दैन।
यति थरीको बिउ हाल्ने अनि त्यत्रो बोरा बोरा, अनि त्यसपछि आलु त फुल्ने भयो होइन।
मसिन चलाइदियो अनि गाउँमा त कहाँ आउँछ र, त्यही भएर त उनी इटिया लगाउने पछि
कोही कमलाले नखाने, कोही के गर्ने कोही के गर्ने, कथरीको बिउ यत्रो
यो फेरि आलुको भिटामिन आलु बराबर बराबर।
गना गनान त लास्टै गनाएछ।
यो फेरि आलुलाई।
अङ्कल धौ बाखा क्या खन्न? अङ्कल बलियो हुनुहुन्छ नि क्या, बुढो भयो भने। ल साथीहरू हामी चाहिँ हिँड्यौँ। हामीले चाहिँ गरा भन्दा नि यस्तो ड्याङ ड्याङ पारेर सक्यौँ। हाम्रो खन्नको यता छेउतिर त्यो खै कसको हो त्यो आफै आएर गराउँछन्, अनि आमाले रोपेर आउँछन्।
फेरि यत्रो हुन्छ यो होइन, त्यस्तै यस्तो
हामी चाहिँ खनेर सक्दिएर घरतिर हिँड्यौँ। अब गएर म चाहिँ नास्ता बनाएर राखिदिने, पिनालो सिनालो फर्सी सर्सी बसाएर राखिदिन्छु, आमाहरू सकेर आउँछन्। अनि यता होइन होइन, तर आनन्द भयो होइन, पसिना बगाएर शीतल हुन्छ नि त, फ्रेस भइन्छ फ्रेस। खन्न सके चाहिँ खन्न सजिलो, खन्दै एकछिन बस्दै गर्न आनन्द हुन्छ।
यो नि है मामा, हेर्नु न यहाँ कस्तो फलेको धान।
अन्त कुटुङ कुटुङ बिउ हाल, उता पुर उता मल हाल, दिमागै खराब हुन्छ।
यहाँ फेरि चटपटा आएको नि।
मेवा हो त। राम साथीहरू मैले बाटो देखेँ कि मेवा रे कति लपक्कै फलेको। अनि यहाँ चाहिँ यो मान्छे बनाइदिएको फेरि किन, त्यहाँ चराचुरुङ्गीले खान्छ भनेर होला। पहिला पहिला उता गाउँतिर बारी खेत हुनु नि यस्तै बनाएर राख्थ्यो कि, बारीको छेउ खेतको छेउमा पुट्लो बनाएर त्यो चराचुरुङ्गी यता त्यताहरू खान्छ, मान्छे जस्तो देखेर भाग्छ अरे नि त, त्यही भएर त्यहाँ त्यस्तै बनाइदिएको। यहाँ फेरि के एउटा यस्तो सिसा फुटेछ है, यहाँ आउनु नि पुरै आलु लगाएको नि के। राम राम राम। साथीहरू म चाहिँ घर आएर हात खुट्टा धोएँ, कपडा सपडा फेरेँ अनि फ्रेस भएँ कि। अब चाहिँ के अरे फर्सी अनि त्यो पिनालु, पिनालहरू बखाइदिने हो। देख्न सक्नुहुन्छ यो फर्सी हो कि बिग्रियो कि बिग्रिएन भन्ने मलाई टेन्सन लागेको छ। बिग्रियो कि भन्ने टेन्सन लागेको छ कि यो कहिले अस्ति नै म माइतबाट आउने बेलाको हो, अस्ति नै एकचोटि बखाइमा आलु रोप्ने बेला फेरि यो छ। अनि यो चाहिँ म बखाउँछु, अनि एक लट यो बखाउँछु, अनि त्यस पछाडि फेरि पिनालु बखाउँछु। अनि के अरे भाङ्गोको चटनीहरू त कुटिसकेको छ, अस्ति नै कुटेको त्यहीँ छ। अनि त्यही हो साथीहरू। अनि आमाहरू फेरि रोपेर आउनुहुन्छ नि त, अनि यहीँ नास्ता खान चाहिँ यहीँ आउनुहुन्छ। राम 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 साथीहरू, यस्तो मजासँग पाकेको छ नि यो फर्सी। म चाहिँ यो फर्सी निकाल्छु र अब यसैमा पिनालु बखाइदिन्छु। मैले चाहिँ फर्सी यहाँ खनाएँ अनि त्यस पछाडि यसैमा पिनालु बसालिदिएको छु। अब एकछिनमा आउनुहुन्छ होला, रोपेर त सकिन लाग्थ्यो। अनि यस्तो मिठो छ नि साथीहरू, अर्ग्यानिक हो नि त, गाउँको भनेको गाउँको हुन्छ नि होइन साथीहरू। अनि कस्तो छ होला कस्तो छ होला, मैले चाहिँ यो फर्सी ल्याउने बेला दुईवटा फर्सी चेक गरेँ। एउटा फर्सी पहिला फुटालेर हेरेँ होइन, त्यो अलि नमिठो होला जस्तो लाग्यो। अनि फेरि अर्को लिएर फुटालेर ल्याएको, यस्तो बाक्लो खाले थियो, कस्तो छ होला कस्तो छ होला कस्तो छ होला भनेर एकदम डराइ डराइ ल्याएको थिएँ नि त, किनकि त्यत्रो ठुलो फर्सी गरुङ्गो भयो भारी भयो हुन त गाडीमा लिने हो, त्यही पनि गाडीमा चढाउन झार्न कति दह हुन्छ। अनि कस्तो छ होला भनेर ल्याएको थिएँ, एकदम मिठो परेछ। आजदेखि सक्यो साथीहरू, ओदानो मिठो। अनि
हाम्रो धन्दा रोपेर त उतै परेछ यार।
पब्जीको साउन्ड साथीहरू बाहिर यहीँ सुनिरहेको छ।
यता आउन न तिमी, म पठाइदिन्छु यतातिर।
अनि यो पिनाल पाएको भने चाहिँ उसँग खाने के भन्छ भाङ्गोको धुलो चटनी यस्तो मिठो हुन्छ। मैले चाहिँ यहाँ पिनालो पनि बखाएर निकाल्थेँ कि साथीहरू, तातो तातो how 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 गरेको छ। अनि पिनालो अनि उता कपली देख्न सक्नुहुन्छ, गाउँको लोकल लोकल हो है, मिठो मिठो।